हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। This is Priyanshu, हजुरहरूको Scratch programming teacher, and welcome to Young Scratch Academy. आजको भिडियोमा we will learn about Scratch programming. हजुरहरू नयाँ हुनुहुन्छ भने don't worry, this video will make you everything super simple. आजदेखि चाहिँ हामी स्क्रैच प्रोग्रामिङको ट्युटोरियल क्लास स्टार्ट गर्छौँ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको कोर्स हुन्छ। बिस्तारै बिस्तारै गर्दै हामी सिक्दै जान्छौँ। And also make sure to subscribe our channel and watch each and every video and also press the notification bell for our upcoming videos. And so सुरु गरौँ what is Scratch programming भनेर। स्क्रैच प्रोग्रामिङ भनेको MIT ल्याब्सले बनाएको एकदम beginner friendly visual coding platform हो। This means you don't need to type codes, you don't need to write commands. हामीले यसमा कोडहरू लेख्नु पर्दैन, कमान्ड्सहरू लेख्नु पर्दैन। Simply instead of that we just need to drag and drop our colorful blocks just like Lego. हामीले सानोमा हुँदाखेरि लेगोहरू खेले होला। लेगोहरूमा हाम्रो ब्लक्सहरू दिएको हुन्छ। हामीले ब्लक्सहरूलाई जोड्दै जाँदा जोड्दै जाँदा हामीले एउटा नयाँ बिल्डिङहरू बनाउँछौँ। हो, त्यस्तै गरी चाहिँ हामी स्क्रैच प्रोग्रामिङ पनि त्यस्तै गरी हामीले एनिमेसन्स, गेम्सहरू भयो, कार्टुन्सहरू भयो, स्टोरिजहरू भयो, त्यसै गरी हामी कलरफुल ब्लक्सहरूलाई जोडेर हामीले नयाँ नयाँ बनाउँदै हामीले नयाँ नयाँ गेम्सहरू, स्टोरिज, एनिमेसन्सहरू बनाउँछौँ। अनि किन स्क्रैच प्रोग्रामिङ चाहियो त भन्दाखेरि हाम्रो नर्मल प्रोग्रामिङहरूमा इरर हुन्छ। हामीले एउटा सानो स्पेलिङ मिस्टेक गरेर पनि हाम्रो सबै कुरा बिग्रिन जान्छ। तर स्क्रैचमा त्यस्तो हुँदैन, किनभने हाम्रो यो सबै कुरा ब्लक बेस्डमा हुन जान्छ। Everything is block based. So यसमा चाहिँ हाम्रो नो टाइपिङ इरर, हाम्रो टाइपिङ इरर हुन जाँदैन, हाम्रो सिन्ट्याक्स इरर हुन पनि जाँदैन। अनि हजुरहरूले you just need to put the blocks together and the programs run smoothly. हजुरहरूले ब्लक्सहरूलाई एकैसाथ राखेर अनि त्यसपछि हामीले प्रोग्राम्सलाई स्मुथली रन हुन जान्छ। सो यसमा हाम्रो केही प्रब्लम हुन जाँदैन, सिम्पली बुझ्दा पनि सजिलो होइन। So it feels like playing, creating and learning at the same time. So हामीले खेल्दै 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 गर्दै हामीले नयाँ नयाँ कुराहरू बनाउँदै हामीले त्यति बेला सिक्दै जाँदा पनि सिक्दै जान्छौँ हामीले। सो आज म हजुरहरूलाई स्क्रैच प्रोग्रामिङको एउटा सानो डेमो देखाउन चाहन्छु, मैले बनाएको project. So let me share my screen first. हजुरहरूले गुगलमा गएर यसरी गुगलमा गएर हजुरहरूले स्क्रैच प्रोग्रामिङ भनेर सर्च गर्नुहोला। स्क्रैच प्रोग्रामिङ भनेर सर्च गर्नु हजुरहरूलाई अगाडि यस्तो इन्टरफेस आउँछ, scratch.mit.edu भनेर यो पहिलो वेबसाइटमा जानुहोला। म हजुरहरूलाई सबभन्दा अगाडि स्क्रैच प्रोग्रामिङको एउटा सानो डेमो चाहिँ देखाउन चाहन्छु। मैले यहाँ गएर एउटा जम्बी गेम्सको चाहिँ इन्टरफेस, जम्बी गेम्सको प्रोजेक्ट चाहिँ देखाएको। हजुरहरूले लेफ्ट साइडतिर हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ मेरो साइडको यतातिर चाहिँ देख्न सक्नुहुन्छ यो मोसन, लुक, साउन्ड्सहरू, इभेन्ट्सहरू, यो सबै हाम्रो इनबिल्ड ब्लक्सहरू भयो। यसमा अलरेडी कोडहरू डिप्लोय भएको छ। अलरेडी हजुरहरूले हेर्न सक्नुहुन्छ यसको भित्र मुभ 10 स्टेप्स भनेर यिनीहरूमा कोडहरू अलरेडी डिप्लोय भएको छ, अलरेडी कोडहरू छँदैछ हामीसँग। सो हामीले यसलाई सिम्पली ड्र्याग एन्ड ड्रप गरेर यसरी हाम्रो यो कोडिङ प्लेटफर्म भयो, हाम्रो कोड प्यालेट भन्छौँ यसलाई हजुरहरूको बुझ्ने तरिकामा। हाम्रो यो कोडिङ प्यालेट भयो। हामीले यसमा ड्र्याग एन्ड ड्रप यसरी गरेर यसलाई यस्तो समात्ने अनि यसलाई यसरी ड्र्याग गरेर ड्रप गरिदिने, अनि यसरी नै चाहिँ हामीले प्रोग्राम रन गर्ने। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ कोड्सहरू छ। म हजुरहरूलाई एउटा सानो डेमो देखाइदिन्छु गेम्सको। हाम्रो चाहिँ यहाँ दुईवटा ग्रिन फ्ल्याग र रेड फ्ल्याग छ। ग्रिन फ्ल्याग भनेको गो हो अनि रेड फ्ल्याग, रेड चाहिँ हाम्रो यो रेड स्टप भनेर हो। So let's start. So यसमा लजिक चाहिँ हामीले किल गर्नुपर्ने हुन्छ जम्बीलाई। जति धेरै किल गर्यो त्यति चाहिँ प्लस पोइन्ट बढ्दै जान्छ, त्यति चाहिँ किल हाम्रो प्लस हुँदै जान्छ। So let's start without any delay. So हामीले एरो युज गरेर हामीले फायरिङ गर्नुपर्ने हुन्छ। सो फेरि let's start. हजुरहरूले यसरी गरेर फायरिङ हजुरहरूले यस्तो गरेर गेम्सहरू बनाउन सक्नुहुन्छ लजिक बनाएर। अब यसमा मैले यो जम्बीहरूलाई आउन दिएँ, आउने बित्तिकै हाम्रो फेन्स टच गर्ने बित्तिकै गेम ओभर भनेर आउँछ। हो, हजुरहरूले पनि यस्तै यस्तै गेम्सहरू बनाउन सक्नुहुन्छ। हजुरहरूले पनि आफैमा एउटा नयाँ एनिमेसन्सहरू बनाउन सक्नुहुन्छ, स्टोरिजहरू बनाउन सक्नुहुन्छ with the help of Scratch programming. So this is all about Scratch programming. So हाम्रो नेक्स्ट भिडियोमा how to start with Scratch programming भनेर हामी स्टार्ट गर्छौँ।
Thank you.